र आज विशेष 43 नम्बर समष्टि गोरुबथान 1 अनि 2 का प्रतिनिधि समष्टि का जम्मै नारी मोर्चा, युवा मोर्चा, भातृ सङ्गठन, विद्यार्थी मोर्चा सबै मिलेर हामीले यो प्रतिवादको लागि आज पोस्टरिङ गरेको छौँ। यो चाहिँ के को लागि भनेर भन्दाखेरि चाहिँ अस्ति 9 तारिक राति जति जिटिए 2 का नेताहरू गएर सलिम सुब्बाको घर तोडफोड गरी उहाँका आमा अनि उहाँका स्वास्नीलाई पनि हातपाई गरेको खण्डमा एकदमै हामी 43 नम्बर समष्टि गोरुबथानको पक्षबाट घोर विरोध गर्दै भर्त्सना जनाउँछौँ। अनि विशेष सम्पूर्ण आज पुबुङबाट आउनुभएको छ, विशेष यहाँ समष्टि 1बाट आउनुभएछ, समष्टि 2बाट आउनुभएको छ। सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, भातृ सङ्गठन सम्पूर्णलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। अनि साथसाथै आजको यस पोस्टरिङ विषय लिएर प्रशासन महोदयले पनि अब हामीलाई गोरुबथान पुलिस थानाको पक्षबाट पनि हामीलाई धेरै मात्रामा सहयोग पुर्याइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष एक नम्बर कुरा के भन्न चाहन्छु भने जुन 9 तारिक रातिको 10:30 बजी रातिको घटना भयो, यस्तो घटना चाहिँ फेरि गोरुबथानमा नदोहोरियोस् भन्ने एउटा प्रशासनलाई पनि हामी जनाउँछौँ। अनि विगतमा भएको यो घटनाबारे विशेष जतिजनाले गरे ती व्यक्तिहरूलाई विशेष प्रशासनको पक्षबाट चाँडोभन्दा चाँडो उहाँहरूलाई पकडा गरी उहाँहरूलाई एकदमै कानुनी कारवाही गरिदिने हामी विनम्र अनुरोध टक्राउँछौँ। धन्यवाद।
र विशेष आजको यो जुन पोस्टरिङ कार्यक्रम 43 नम्बर समष्टि 1 र 2 भएर गरेका छौँ है। र यसमा विशेष गरी हामीलाई भन्नु के छ भन्दाखेरि जुन घटना विगतका दिनमा घटेको छ, नहुनुपर्ने थियो, यो दुःखपूर्ण कुरो हो एकदमै। हामीले सधैँ भन्दै आइरहेको थियौँ कि यो 43 नम्बर समष्टि कमसेकम गोरुबथानको नाम चाहिँ यस्ता नराम्रो कार्यहरूमा सम्मिलित नहोस् है। र यहाँ हामी 43 नम्बर समष्टि चाहिँ एउटा उदाहरण भएर बसौँ। पार्टी आफ्नो आफ्नो गरौँ, तर त्यसमा कुनै झैझगडा भन्ने कुरो र मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो नहोस् भनेर सोचेका थियौँ। अभाग्यवश एउटा घटना घट्यो, निन्दनीय घटना हो यो है। र हामी मेन हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि प्रशासनसँग हामी एउटा अपिल के गर्न चाहन्छौँ भने निर्दोषले चाहिँ सजाय नपाओस्, जो दोषी छैन उसले पाउनु, तर जो दोषी छ यसको राम्रोसँग छानबिन होस्। हामी कसैलाई तोकेर भन्दैनौँ, त्यो काम हाम्रो होइन, दोषी ठहराउने काम हाम्रो होइन, दोषी ठहराउने काम प्रशासनको हो। खोजनिन्दा गरेर विशेष गरेर र जो दोषी छ यदि घटनामा दोषी पाइयो भनेदेखिको दोषीले सजाय पाउनुपर्ने भन्ने मात्र हो। र त्यसैको अपिल गर्नको लागि विशेष गरेर प्रशासनसँग हामी सरकार समक्ष अनुशासनबद्ध भएर आजको यो कार्यक्रम सम्पन्न गरेका छौँ। र हामीले साथीले अघि भने जस्तै है, हामी प्रशासनलाई पनि धन्यवाद दिन्छौँ। र जति पनि तपाईँहरू आउनु भएको छ, आजको यसमा सम्मिलित हुनुभएको छ, सबैलाई नै समष्टितर्फबाट धन्यवाद दिँदै हामी आजको यो कार्यक्रमै नै समाप्त गर्दछौँ।
विशेष गरी नमस्कार। आज मकर सङ्क्रान्तिको दिन हामी यसरी बजारमा सङ्क्रान्तिको चाडबाड छोडेर पनि हामी आज यहाँनिर पोस्टरिङ गर्न झरेका छौँ। पोस्टरिङ के को लागि भन्दाखेरि आज हाम्रा शीर्ष नेतृत्वहरूले बताइसक्नु भएको छ र जुन 9 तारिक रातिको घटनाक्रम थियो, यो घटनाक्रमलाई हामी गोरुबथान 43 नम्बर समष्टि युवा मोर्चा कडाभन्दा कडा निन्दाका साथ हामी यसलाई प्रशासन समक्ष दोषीले चाँडोभन्दा चाँडो सजाय पाउनुपर्ने र जो पीडित व्यक्ति छ उहाँहरूले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्ने हामी उहाँहरूलाई अपिल गर्न चाहन्छौँ। र साथसाथै म हाम्रा सम्पूर्ण युवा जमातलाई एउटा के आश्वस्त दिन चाहन्छु भने हामी जहाँ छौँ सही रहेछौँ, ताकि हामी कुनै गलत नेतृत्व अनि कुनै गलत मार्गदर्शन गर्ने व्यक्तिको पछाडि हामी लागेको छैन रहेछ भन्ने आज हामीलाई स्पष्ट भएको छ। र विगतको दिनमा जे जति भए पनि आउँदो दिनहरूमा फेरि पनि गोरुबथानमा यस्तो कामहरू, यस्तो अप्रिय घटनाहरू कसैमाथि पनि नघटोस् र कसैमाथि पनि दुर्व्यवहार नहोस्, कुनै आमा कुनै चेलीमाथि उत्पीडन नहोस्, यसको निम्ति हामी प्रशासनलाई अगुवाईबाट जनाउन चाहन्छौँ। धन्यवाद।
सबैलाई नमस्कार। विशेष गरी त आजको यो जुन चाहिँ हाम्रो पोस्टरिङ गर्ने कार्यक्रम त तपाईँहरूले अघि नै हाम्रो नेतृत्वले भनिसक्नुभयो र हामी युवा मोर्चाको पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भने हामी सबैलाई इज्जत गर्छौँ। इज्जत गर्दा गर्दा पनि उनीहरूले त्यस्तो खालको गर्छ भने हामी बेइज्जती पनि गर्न तयार छौँ र हामी आफ्नो छोरी चेली र आफ्नो आमामाथि हामी भरोसा र इज्जत गर्छौँ हैन। तर हाम्रो छोरी चेलीमाथि यसरी गर्छ भने हामी मान्दैनौँ, किनकि सबैको छोरी चेली एउटै हो र छोरी चेलीमाथि यसो गर्नेलाई चाहिँ, यस्तो गर्ने अपराधीलाई चाहिँ प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो उहाँलाई कारबाही गरोस् भनी हामी युवा मोर्चाको पक्षबाट अनुरोध गर्दछौँ। र आजको यस कार्यक्रममा जति पनि आउनुभएको सबैलाई हाम्रो प्रतिनिधिहरू, नारी मोर्चा, प्यारेन्ट्स बडी, युवा मोर्चा, हाम्रो सहयोगीहरूलाई धन्यवाद दिँदै र जति पनि आजको कार्यक्रम हामीलाई प्रशासनले सपोर्ट गर्नुभएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
जय गोर्खा सबैमा। म 43 नम्बर समष्टि नारी मोर्चा प्रेसिडेन्टको तर्फबाट यस च्यानल मार्फत हेरिरहनु हुने सबै गोर्खा दाजुभाइहरूलाई नमस्ते टक्राउँदै, हाम्रो 43 नम्बर समष्टिमा चाहिँ अब नारी मोर्चामा माथि चाहिँ एकदम नराम्रो, अब नराम्रै भनौँ, नराम्रो खालको व्यवहार भएको, अब यी पुरुष मोर्चाबाट नराम्रो व्यवहार भएकोमा म घोर विरोध जनाउँदै अब उपरान्त यो खालको हुनुहुने छैन। हामी सम्पूर्ण जाति चाहिँ जातिको लागि निक्लेको, तर आफ्नो गाउँ गाउँमै यो पाराको यो खालको अब पुरुषबाट चाहिँ यो खालको अत्याचार चाहिँ हामी सहने छैनौँ। अब हामी पनि अब हामी यता गोरुबथान जोन वानको नारी मोर्चा पनि त्यस्तो खालको घटनाले गर्दा चाहिँ हामी पनि सुरक्षित छैनौँ जस्तो लाग्यो र हामी आज यस विषयमा नै हामी सबजना उत्रेर पोस्टरिङ गरेको छौँ। दोषीलाई चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ अब पक्राउ गरेको हुनुपर्छ। हामी सम्पूर्ण नारी मोर्चाबाट यही अपिल छ। धन्यवाद।
सबैलाई नमस्कार। म 43 नम्बर, 44 नम्बर अनि 45 नम्बर समष्टिका विद्यार्थी मोर्चाको प्रमुख संयोजक दिपेन्द्र गुरुङ र आज तपाईहरुको समक्ष माझमा हामी र गोरुबथानको प्राङ्गणमा नारी मोर्चा, युवा मोर्चा, भातृ सङ्गठन, विद्यार्थी मोर्चाद्वारा बृहत पोस्टरिङ गरेका छौँ र यो पोस्टरिङ गर्नुको हाम्रो मूल उद्देश्य चाहिँ गत 9 तारिक सलिम सुब्बाको घरमा भएको अभद्र व्यवहार, नारीमाथि भएको दुर्व्यवहार, रेप गर्ने कोसिस साथै ज्यान मार्ने हमलाप्रति आज हामीले सबै सङ्गठनका सङ्गठन भएर आज हामीले पोस्टरिङ गरेका छौँ र प्रशासनलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने दोषीहरूलाई आजसम्म प्रशासनले पक्रिन सकिरहेको छैन र चाँडोभन्दा चाँडो दोषीहरूलाई पक्राउ गरेर भिक्टिम पक्षलाई न्याय दिएको हुनुपर्छ भन्दै म गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी मोर्चाको संयोजकको तर्फबाट हजुरहरूलाई अनुरोध गर्दै बिन्ती चढाउन चाहन्छु। धन्यवाद। जय गोर्खा।
Press the bell icon on the YouTube app and never miss another update.